बाबा रे बाबा, पुरा राक्षस जस्तो देखिन्छ होला म त यार। कपालमा किन मिन्दी लाउनु पर्यो? पटक पटक पैसा खर्च गरेर किन मिन्दी लाउनु पर्यो? सिधा एकैचोटि लाउँ किन्ने त्यो पनि ठिक छ नि त। कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला अनि नजिकैमा रहेको बेल आइकनलाई पनि थिच्न नबिर्सनु होला हैन। सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। फर्स्टमा चाहिँ हाम्रो वा के भन्छ यसलाई खै थाहा छैन हैन, थाहा चाहिँ छैन। अब छन चाहिँ छ नि फेरि हैन, यत्रो बडे मानको सिङ हैन, ओ आमा। अनि त्यसपछि राक्षस हैन, बाल पनि यति खतरा छ कि ओहो यार। सो सिङ त पुरा गोरुको जस्तो छ है, हान्यो भने एकैचोटमा पुरा के प्वाल पार्ला जस्तो। तर के गर्नु, त्यति हार्ड चाहिँ छैन, नरम छ हैन। अनि त्यसपछि नेक्स्ट रहेको छ यो बाबा रे बाबा, पुरा राक्षस जस्तो देखिन्छ होला म त यार। त्यसपछि नेक्स्ट यो तीन आँखे, 1 2 3 6, एकपट्टि तीन आँखा, एकपट्टि तीन आँखा, छ आँखे। त्यसपछि यो ओ यार, यो त पुरा यसका आँखा त सेम छन् हो, सेम यार ने, खतरा। अनि त्यसपछि यो सो, त्यसपछि यो बुढो। अनि यिनी चाहिँ हाम्रा नर्मल्ली जो हामी टक्क आँखामा लाएर, अनि त्यसपछि यिनी भए हैन। सो त्यसपछि यिनी सबै यिनी टक्क लाएर हेर्ने हो नि त हैन। सो हामीले यो डिस्प्लेको लागि राखेको हैन, कस्टमरले टक्क कस्टमर आएपछि सट्ट हेर्छन् नि त हैन। अनि त्यसपछि यो पनि सेम हो हैन। अनि यो बाल, वा अब नि कपालमा किन मिन्दी लाउनु पर्यो? पटक पटक पैसा खर्च गरेर किन मिन्दी लाउनु पर्यो? सिधा एकैचोटि लाउँ किन्ने हो अनि स्वाट्ट लाउने हो हैन। पटक पटक खर्च गर्नुपर्ने आवश्यक छैन नि त हैन। यस्तो भयो भने टक्क पाऱ्यो बास भयो नि त। बाहिर हेर्दा पनि केटीहरूले यसो आहा भन्छ नि त हैन। ए तर के गर्नु, आफ्नो नेचुरल बाल छँदैछ हैन। ए अब अनि त्यसपछि यो पनि सेम हो, कलर मात्रै फरक हैन। यो पनि देख्नलाई चाहिँ राम्रै छ। अनि यो पनि ठिकै छ, व्हाइट पनि राम्रै हुन्छ हैन। अनि सो व्हाइट कपाल फुलेको राम्रो देखिन्न होला नि त हैन। ए देखिन्छ नि त हैन, जोकर जोकर देखिन्छ होला जोकर। अनि सेम अरू सेम नै हुन् हैन। अनि ब्ल्याक, यो चाहिँ सुहाउँछ होला मलाई त, यो ब्ल्याक टक्क यसरी। कपाल सपाल कता फुस्किन्छ फुस्किन्छ यार, यस्तो चाहिँ टक्क सुहाउँछ होला क्या यो ब्ल्याकमा चाहिँ। अरू त यस्तै हो, अरूमा त त्यति सुहाउँदैन होइन, ब्ल्याकमा चाहिँ राम्रो सुहाउँछ होला क्या मलाई। सो यो पनि ब्लू कलरमा छ हैन, थाइकट। ओ आमा हो, यो त खतरा छ त यार, कस्तो देखिरहेको छु म।
मिररमा हेरौँ न। ओ यार आमा हो, सो यार सो स्विट, आहा खतरा रहेछ। यो सुहाउँछ होला हौ मलाई त यार। ओ यार होइन, अरूभन्दा पनि टक्क साइड साइडमा ठुल्ठुलो होइन, अनि ओ यार मस्त। अनि यसको यिनी पनि त्यही यस्तो खालको लाउँदा अलि नराम्रै देखिन्छ होला हौ। दादा जस्तो देखिने रहेछ, दादा जस्तो यार। मान्छेहरू फेरि बाटोमा हिँड्दा हिँड्दा भाग्लान् क्या फेरि दादा आयो भनेर यार। त्यो पनि ठिक छ नि त। स्वाट्ट लगायो अनि चस्मा सस्मा हानिदियो होइन, अनि पछि के भन्ने हो र यार, हिरोलाई त्यत्तिकै हिरो भने होइन नि त होइन। यत्तिकै लामो बाल भए त हिरोनी पनि पछि लाग्थ्यो होला हौ मलाई त। ए निक्लिने रहेछ हौ सबै यसको त यार, जचिरहेको छैन त। ओ यार यार राम्रै देखिरहेको रहेछ। यस्तो भयो भने त लिपस्टिक पाउडर लगायो भने त केटी हुन्छ होला हौ म त यार। ओ माया वाह, पहिले पहिले राजेश हमालको बाल हुन्थ्यो नि त यति होइन लामो, आज अब मेरो बाल छ भनेर के गर्नु अब आफ्नो होइन। अब यो पनि ठिक छ हौ, अलिकति केटी हो कि हो कि भन्छन् होइन बाप पछाडिबाट हेर्दा, अनि नत्र त अगाडिबाट हेऱ्यो भने त फेरि अबे केटी भन्ने कुरा यस्तै हो। यो सेतो चाहिँ नलाउ, यो सेतो लगायो भने त बुढो देखिन्छ होला, अनि यति जवान मान्छे बुढो देखियो भने गाह्रो भएन त। अनि केटीहरू त कहाँ, अनि बुढो देखियो भने त कहाँ यो पुरा भुत्लै भुत्ला छ यार। सेतो नलाउ भन्ने कुरो हुन्छ यहाँ फेरि होइन। अब अनि यो कलर पनि सही छ यार, यो डिस्प्लेको लागि राखेको छैन। यो पनि सेम 1 2 3 4 कलर छ यार। यो पनि 1 2 3 कलर छ होइन। कलर एकदम सही छ क्या। अब आफ्नो थुतुनो नराम्रो भएर के गर्नु यार।
दोस्त उसके प्रॉब्लम करता।
अनि कपाल सपाल पनि के अरे लामो छैन, लामो भयो भने आफ्नो कपाल फेरि यो छ नि यस्तो या हो यस्तो यस्तो घुम्री के यस्तो पर्छ क्या, घुम्री पर्छ, सिधा हुँदैन होइन। स्ट्रेट यस्तो सिधा हुने भए पो कपाल पालौँ है भन्नुहुन्थ्यो। यस्तो घुम्री पर्छ कि यस्तो हुनुपर्ने क्या, यस्तो भयो भने पनि बाल पाल्न सही हुन्थ्यो नि, यो पनि सिधा छ नि त। अब यस्तो ग्याङग्याङमा पर्छ अनि कपाल पाल्नै मन लाग्दैन क्या, त्यही भएर छोटो छोटो बनायो, फेरि हल्का लामो आउँछ, फेरि छोटो बनायो, के गर्ने यार। नत्र त सिधा स्ट्रेट भएको भए स्वाट्ट यता यता झारेर कानमा मुन्द्रा हानेर अनि त्यसपछि गलामा यति लामो क्या पुरा माला ठोकेर ओ यार कान चान यता यता छेरेर पुरा दादा अनि ट्याटो स्याटो हान्यो भने त दादा हुन्छ होला हौ म त यार। बाटोमा फेरि गुन्डा नै भाग्नन् भन्ने डर आउँछ, गुन्डा नै भाग्नन् भन्ने डर क्या होइन मलाई देखेर। के गर्ने र अब मान्छे राम्रो भएर के गर्नु क्या यार, अरू चिज राम्रो छैन, कपाल पनि राम्रो छैन। अनि त्यही भएर अब यस्ता आफ्नो नेचुरल बाल छोडेर यस्तो बाल लाउने कुरा पनि भएन होइन। अनि त्यही हो। अनि यो हामीले चाहिँ ह्याप्पी बर्थडे घोडा कि तरा अनि त्यसपछि हेलन बनाएको थियो होइन, त्यही हो। अब हामी देख्दा मान्छे हिरो मात्रै हो होइन, अरू कुरा यस्तै हो।
अब अस्ति यो सामान यसो हेरेको, अब आजको यो प्रोडक्ट होइन, अनि त्यसपछि बलुनहरू सबै कुराहरू होइन। अब अनि यो बर्थडेको लागि ह्याङ्गिङ पछाडि हामी जो भित्तामा लाउँछौँ नि यो चिजहरू, अनि त्यसपछि यो पनि यस्तै टक्क टङ्गाउनलाई, अनि यो स्यासहरू, अब यस्तो काम छैन क्या। सो त्यही हो, अब सबै कुरा हेरिसक्नुभयो होइन। अनि यदि कोही हाम्रो च्यानलमा, हाम्रो होइन मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला अनि नजिकैमा रहेको बेल आइकनलाई पनि थिच्न नबिर्सनु होला होइन, किनभने मैले बनाएको यस्तै यस्तै भिडियोहरू भ्लगहरू फर्स्टमा तपाईँको मोबाइलमा इन्फर्मेसन नोटिफिकेसन जान्छ होइन। त्यही भएर नयाँ हुनुहुन्छ भने गरिहाल्नुहोस्, पुरानो हुनुहुन्छ भने त्यहाँ मेरो भिडियोको नोटिफिकेसन आइहाल्छ, गएर हेरिहाल्नुहोस्। कालो अनि लामो बाल देख्यो भने फेरि घरको बुढीले फेरि गाह्रो छ हौ फेरि यार। अब यस्तो आङमा यस्तो बालहरू टाँसेर गयो भने त फेरि श्रीमतीहरू फेरि कति ऊ हुन्छन् के अरे, शङ्कालु हुन्छन् होइन। फेरि यस्तो बाल देख्यो भने ड्युटी गएको मान्छे कहाँबाट आयो बाल, के गरेर आयो भन्नु लाग्यो भने के गर्नु। त्यही भएर अब बाल भन्ने कुरा हटाइहाल्नुपर्छ क्या। एउटा मात्रै रहेछ अब यो यतै। Okay bye, see you next video, next vlog, next day. Okay.